तपाईँले बनाउने चलचित्रमा पल शाह रहन्छ कि रहँदैन?
मैले बनाउने चलचित्रमा पल शाहलाई राखेर खेलाउनु पाए त एकदम अति सुन्दर, सुनमाथि सुगन्ध हुन्थ्यो।
तपाईँ पनि ठुलो चाहना लिएर बस्नु भएको छ।
पल शाह
अहिलेको बजारमा पल शाह भइदिए तपाईँको चलचित्र चल्छ भन्ने चाहिँ।
हो। पुलिस गाला के बाबुजी जस्तो जोगी जस्तो किन कपाल पाले भन्छ मलाई राजेश हमालले त्यो सुटिङमा जाँदा दाइ तपाईँ कपाल पाल्नु कपाल पाल्नु भनेर भने क्या। अनि मैले कपाल पाल्न सुरु गरेँ। राजेश हमाल घमण्डी घमण्डी भन्थे राय।
यसो अगाडि गर्नु न एकचोटि, अलिकति अगाडि।
हजुर, राजेश हमाल जस्तो त मलाई एकदम उसले चाहिँ म 24 घन्टा उसँग बसेँ। उनले चाहिँ के भन्यो भने भोले दाइ भोले दाइ तपाईँ कपाल पाल्नुहोस् त, ऊ त मेरो भिलेनको जस्तो भनेर देखाएँ होइन। अनि मैले कपाल पाल्न सुरु गरेँ। मलाई बुढीले आज बिहान भन्दै जोगी जस्तो के कपाल पाले कपाल काट भनेर भन्थे होइन।
ए राजेश हमालको उपदेशपछि चाहिँ तपाईँले पाल्नुभयो।
कपाल पाल्न सुरु गरेँ होइन।
स्वागत छ विशेष संवादको लागि। आज हामीसँग कलाकार भोला भण्डारी हुनुहुन्छ। नमस्कार, स्वागत छ।
नमस्कार बाबुहरूलाई पनि।
यति बेला चर्चित नायक पल शाहले विवाह गर्ने तयारी भनेर सामाजिक सञ्जालमा व्यापक चर्चा छ। त्यो सँगै उहाँले चाहिँ एउटा अन्तर्वार्ता दिने क्रममा चाहिँ भन्नुभएको रहेछ, मलाई वर्षा जस्तै श्रीमती चाहियो भन्दै गर्दाखेरि त्यति बेला ट्रोल बनिरहेको छ के यो सङ्केत पल शाहले विवाह गर्न लागेका हुन्?
हजुर, खै मलाई त शङ्खै लाग्छ, किनभने अब गाई नपालिकन दुध मागी मागी खान पाइन्छ भने गाई गोठ पर्नु पर्यो, घाँस काट्नु पर्यो, गोबर सोर्नु पर्यो, कुँडो खुवाउनु पर्यो। त्यस कारणले पल शाहले बिहे गरन् जस्तो मलाई लाग्दैन, एकदम मलाई सुसङ्कित छु।
के दोस्रो राजेश हमाल जस्तै 40-50 वर्षमा विवाह गर्न लागेका हुन् त उनले?
त्यस्तै हुन पनि सक्छ।
पल शाह यति बेला नेपाली म्युजिक भिडियोका किङ मानिन्छ। उसो त उनले अभिनय गरेका धेरै म्युजिक भिडियो चर्चामा छन्, दर्शकले पनि मन पराउँछन्।
हो, हजुर
केही समय एउटा विवादमा पसे, त्यहाँबाट निक्लिसकेपछि उनको चर्चा झन् धेरै चुलिरहेको छ।
हजुर हजुर।
तपाईँ पनि कलाकार हुनुहुन्छ, पल शाहलाई व्यक्तिगत रूपमा कसरी चिन्नुहुन्छ?
पल शाहलाई व्यक्तिगत रूपमा राम्रोसँग चिन्दछु। उहाँ चलेका कलाकार हुन्। ठुलो फिल्म टेलिसिरियल भन्दा पनि म्युजिक भिडियोमा अहिले चल्नु भएको छ। उहाँको लुक्स पनि राम्रो छ, भर्खरका युवा छन्, छरितो केटो होइन, हँसिलो मुहार हेरी, अनि उहाँ राम्रो अभिनय गर्नुहुन्छ। अब उहाँको कुरा त भन्नै पर्दैन, त्यो म्युजिक भिडियोहरूले बताइरहेको छ। उहाँलाई चाहिँ जहाँबाट पनि म्युजिक भिडियो खेलिदिनु पऱ्यो भने अफर आएको आइछ।
अब नेपाली कलाकारी क्षेत्रमा बाँच्नै गाह्रो छ, खाना खानै गाह्रो छ, साँच्चै भन्नुपर्दा यो इन्डस्ट्रीमा टिक्नलाई पनि गाह्रो छ भनिरहेको बेला उनले यति बेला बुढानीलकण्ठमा करोडौँको घर बनाउँदैछ अरे, कहाँबाट आयो त्यत्रो पैसा?
अब के छ भन्नुलाई भने पहिले सुरु सुरुमा आउँदाखेरि साह्रै गाह्रो छ कलाकारितामा। पहिला सुरु सुरुमा पैसा दिँदैनन्। पहिले आफूले गएर खेल्न, मलाई पनि खेलाउनु न भन्दाखेरि तिमीले लगानी गर्नुपर्छ भन्छन् होइन। अब खेल्दै खेल्दै गएर उनीहरूले चाहिँ के अरे राम्रो अभिनय गर्न थाले, दर्शकहरूले मन पराउन थाले। उहाँले खेलेको उसमा चाहिँ म्युजिक भिडियोमा लायक कमेन्टहरू धेरै आउन थाल्यो। त्यस कारणले उहाँ चर्चित हुनुभयो होइन। एउटा घर मात्रै बनाउनु त ठुलो कुरो होइन। उहाँलाई चाहिँ के अरे एकदम अहिले चाहिँ म्युजिक भिडियो बोला बोलाइ छन्। म्युजिक भिडियोबाट नै उहाँले चाहिँ के अरे कमाइ गरेर घर बनाएको होला।
होइन, नेपालको कलाकारी क्षेत्रमा जमेका रमाएका र निकै ठुलै सङ्घर्ष गरेर टिकिसकेका कलाकारहरू पनि त विदेश पलायन भइसकेको अवस्था छ नि। जो अब माग्ने बुढा नै यति बेला अमेरिका पुगेको व्यापक हल्ला छ, उनी ग्रिन कार्डकै लागि यति बेला त्यहाँ विभिन्न काम गरिरहेको भनिएको छ।
हजुर हजुर।
त्यस्तो अवस्थामा पनि पल शाह जस्तो हिजोदेखि सङ्घर्ष गरेर आज यो उमेरमा आएर काठमाडौँमा करोडौँको घर बनाउनु भने त जोकको कुरो होइन नि, होइन र?
पल शाहले जुन एउटा विवादमा फसे उनी होइन, यो विवादमा फसेपछि ऊ झन् चम्के। हेर्नुहोस् कसरी भनिन्छ कि अब देश विदेशले सबैले चिने, सबैको दर्शक नेपालीले चिने पल शाह पल शाह पल शाह भनेर। अनि त्यो कारण जस्तो चाहिँ रविजीलाई चाहिँ के अरे यो एमाले खेदो खेदो गरेर लखट्या लखटे थुन्या थुने मुद्दा लगाएको लगाइ लगाएको लगाइ गरेर रविजी चाहिँ अहिले के अरे हिमाल चुचुरा शिखरमा पुग्नुभयो होइन। अब रविजी पनि खारिनुभयो। त्यसै गरी हाम्रो पल शाहज्यू पनि त्यो अब के अरे चाहिँ एउटा के अरे विवादमा फसेका कारणले गर्दाखेरि उहाँलाई देश विदेश जबै दर्शकले चिनेर अनि उहाँ चाहिँ खारिनुभयो। खारिएपछि उहाँको चाहिँ के अरे अहिले फेरि सुरु गर्नुभयो खेल्न म्युजिक भिडियो, ठुलो फिल्म सिरियलहरू।
अनि अब म्युजिक भिडियो उहाँ धेरै अफर आउनु थाल्यो। मान्छे पोल्यान्ड मात्रै हुने होइन, यहाँ के देखाएको छन् भनेदेखि हाम्रो नेपालीले आफ्नो जग्गा बाँझो छ, हाम्रै देशमा पानी छ, हाम्रै देशमा खानी छ, हाम्रै देशमा सबै कुरो छ। अब यहाँ हाम्रै छोराछोरीले अब गाई भैँसीको आज के अरे त्यसले एक छाप्रो गोबर फ्याँकिदियो न, हाम्रो संस्कार त के छ भने गोबरले लिप चुलो उ गरिन्छ, लोटाउने उ चलन छ, त्यसो गर न जुठो त्यो भान्सा कोठामा भन्दा भन्दाखेरि बाख्राहरू साबुनले हात धोएर ठुस ठुस गनाएर गनायो भन्छन् होइन।
हो हो
अब यहाँ आफ्नो काम गर्न यहाँ गाह्रो हुने, विदेशीको गएर चाहिँ चर्पी खन्ने, चर्पी सफा गर्ने, अनि मान्छे मरेको च्यान खन्ने, च्यान खन्ने सबभन्दा धेरै पैसा अरे होइन, च्यान खन्ने।
हो
त्यो काममा चाहिँ हामी नेपाली के छ भने आफ्नो घरको काम नगर्ने, बाहिर बरु विदेशमा गएर, अब म विदेश गएर आएको भने आउने बेलामा एउटा सुट बुट किने, ड्याम्पुट स्याम्पुट लाएर आएँ, मुन्द्रा सुन्द्रा सिक्री सिक्री औँठी सौठी, अनि लाउरे भए क्या। उता लाउरे भएर आउँछन्, अब यता घर श्रीमती पनि उसलाई छोडेर पहिले गइसकेका हुन्छ, बाबा मरिसकेका हुन्छन्। अब यो विदेशको सपना हेर्नेको चाहिँ उडायो सपना सबै हुरीले। म पनि त्यसरी बुझ्छु।
जवानी पनि खेर गयो, पैसा पनि खेर गयो, बुढेसकालको सहारा भनेको स्वास्नी पनि श्रीमती पनि साथमा छैन।
यता स्वास्नी पनि पहिलो गयो, पहिलो गयो छैन।
अब त्यो अवस्था भइरहेको बेला हाम्रो नेपाली कलाकारी क्षेत्रको बजार चाहिँ तपाईँ आफै कलाकार भएको हिसाबले कत्रो छ, कत्रो देख्नुहुन्छ?
के
नेपालको कलाकारी क्षेत्रको बजार हुन्छ नि
बजार त यत्रो छ, यत्रो हाम्रो देशै कत्रो छ र यत्रो बजार छ। त्यहाँ माथि अहिले युट्युब आएर त्यो टिकटक आएर होइन, एआई केआई केआईले गरिदिएर अब यो त्यही भएर हामी कलाकारहरूको अब फिल्म त करोडौँ करोडौँ लगानी गरेर फिल्म बनाउँछौँ।
एआईले।
हामीले जुवा खेले जस्तो घर खेत कन्नो खरानी हुन्छ, त्यो ब्याङ्कमा राखेर हामी लोन लिएर फिल्म बनाउँछौँ।
हो।
अब फिल्म चल्दैन। अहिलेसम्म मैले देखेको चलेको अब त्यही सारङ्गीले एउटा राम्रो मार्केट दियो, पैसा लियो अरे बाह्र गाउँले होइन, त्यो राम्रो चल्यो, यिनीहरू उक्से। एकपल्ट त यो फिल्म इन्स्टिट्युट एकदम सुतेर थला परिसकेको थियो। यो बाह्र गाउँ र सारङ्गीले चाहिँ के अरे अलि कमा देखेर फेरि अहिले चाहिँ जागरुक भएको छन्, ए ल ल हामी पनि बनाउँ, हामी पनि बनाउँ भनेर लागेका छन्। अहिले मै पनि दुई तिनवटा फिल्मको चारवटा फिल्मको पछाडि उसमा संसारमा छु, साथीभाइहरूसँग मिलेर गर्ने भनेर।
ए फिल्म बनाउँदै हुनुहुन्छ।
अब यो बजारै छैन, अनि बजारै नभएको ठाउँमा भोलि चाहिँ के अरे यो साह्रै रिस्क लिएर गर्नुपर्छ, जुवा खेला जस्तो सरह हो।
तपाईँले बनाउने चलचित्रमा पल शाह रहन्छ कि रहँदैन?
मैले बनाउने चलचित्रमा पल शाहलाई राखेर खेलाउनु पाए त एकदम अति सुन्दर, सुनमाथि सुगन्ध हुन्थ्यो।
तपाईँ पनि ठुलो चाहना लिएर बस्नु भएको छ, अहिलेको बजारमा पल शाह भइदिए तपाईँको चलचित्र चल्छ भन्ने चाहिँ।
पल शाह हो हो,
तर उहाँले खेल्नु भएको केही फिल्मले त पानी भन्न पाएन भन्छन्, हुन त सीमित चलचित्रले आफ्नो कमाइ जोगाएको छ, तर पनि पल शाहले खेलेको फिल्म बजारमा डुब्दा डुब्दै पनि उनलाई लगानी गर्ने चाहिँ प्रड्युसरहरू एकदमै धेरै छ भन्छ, त्यो मध्ये तपाईँ पनि पर्नुभयो।
हजुर हजुर।
केमा चाहिँ मोहित हुनुहुन्छ, के मनपर्छ खास?
होइन, अहिले उनी चिटिक्क परेका राम्रा होइन, अरे एकदम के अरे चाहिँ नि राम्रा छन्, युवक छन्, भर्खरको युवक होइन, अनि उनले राम्रो अभिनय दिन सक्छन्। अब हाम्रा यो फिल्ममा र सुटिङमा त अभिनय नै चाहिने हो होइन, राम्रो अभिनय दिनुहुन्छ, अनि त्यो कारणले गर्दाखेरि सबैले मन पराउँछन्। अब धेरै पुराना पुराना हिरोहरू पनि बुढा भइसके होइन, उनीहरूको पनि अब चलेन। जस्तो चाहिँ हाम्रो के अरे उसले भुवन केसीजीले बनाउनु भयो, उहाँको पनि चलेन। अनि त्यसपछि हाम्रो के अरे राजेश हमालले बनाउनु भयो, त्यो पनि चलेन। अनि अर्को हाम्रो के रेखा थापाको पनि चलेन।
रेखा थापा, झरना थापा,
सबै फ्लप खाइरहेछन् होइन। एउटा चाहिँ हाम्रो दार्जिलिङको पुरा ऊ के अरे टोपी लाउने के नागरिकता बाबा गुरु हुनुहुन्छ नि उहाँ, के नाउँ पनि बिर्सेँ मैले, भुटानी त गइसक्यो विदेशै, अर्का छन् नि अहिले के अरे चाहिँ नि, उहाँले बनाउनु भयो, उहाँको पनि डुबो होइन।
गोपाल भुटानी,
अनि त्यस कारणले गर्दाखेरि अब आफै जिन्दगी यो फिल्म लाइनमा आफै जिन्दगी नै बिताउँदाखेरि पनि उहाँहरूले बनाउँदाखेरि पनि यो उहाँहरू पनि डुब्नु भएको छ। यो फिल्म लाइन धेरै फल्स खाएको छ होइन। अब हामीले कथा दिन नसकेका हो कि अब दर्शकहरू पनि अब अहिले त यो युट्युब र यो टिकटकले गर्दाखेरि राम्रा मान्छेहरू हलमा गएर हेर्ने गाह्रो मान्छन् होइन। अब जस्तै मैले पनि मेरो चारवटा फिल्म बनाएँ, आदि मानव, पिपल साँची, अनि चाँडै फर्किआऊ, अनि त्यसपछि तमासा भन्ने तमासा मैले मेन भिलेन गराएको थिएँ, आदिमानव मेन भिलेन गराएको थिएँ, पिपल साथी मेन भिलेन गराएको थिएँ। चाँडै फर्के अब मैले जयकृष्ण बस्नेत मेरो छोरो, मेरो ऊ हिरो थियो, म उसको बाउ थिएँ होइन। अब आफ्नै फिल्म पनि हेर्न म के अरे जान भ्याइनँ, जस्तो छक्का पन्जा भाग 4 मा को चाइल्ड सो हुँदा म अस्ट्रेलियामा थिएँ होइन। अब त्यही हो के हो के हो, आफ्नै फिल्म हेर्न जानु त हामी भ्याएको छैनौँ भने हाम्रो फिल्म हेर्दैन अरूको आइदिनु, त्यही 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 मलाई त्यस्तै लाग्छ।
भनेपछि नेपाली चलचित्रमा लगानी गर्नु फोकट्या हो त अहिले?
फोकटै होइन, अलि रिस्क उठाउनुपर्छ,
जहाँ रिस्क त्यहाँ नाफा पनि भन्छन् नि फेरि।
नाफा पनि हुन्छ। त्यसपछि गएर तपाईँको चलेका कलाकारलाई मैले पनि अनुभव लिएँ, पहिले पहिला फिल्म बनाउँदा मलाई पनि थाहा थिएन। अब डाइरेक्टरहरूलाई के अरे चाहिँ दियो, उनीहरूले आफ्नै किसिमले के अरे गरे बनाए। त्यसपछि मेरो फिल्महरू चारवटा फिल्म अस्नाल हलमा चारैवटा फिल्मको चाइल्ड सो त्यहाँ भयो, चाइल्ड सो भन्दा हामी अगाडि बढ्न सकेनौँ। त्यस कारण चलेको कलाकार राख्नै पर्दो रहेछ। हलले पनि नचलेको कलाकार राखेको नयाँ कलाकार राखेको लिँदो रहन्छ, निर्माण रहन्छ। त्यस कारण चलेको कलाकारलाई अलिकति बढी पैसा दिएर भने पनि, रिस्क लिएर भने पनि चलेकै कलाकार खेलाउनु पर्दो रहेछ। किनभने म पछुताइरहेको छु, मेरो चारवटा फिल्म चाहिँ म डुबिसकेको छु।
अनि जयकृष्ण बस्नेत त चलेकै कलाकार अनुहार होइन र?
जयकृष्ण बस्नेत चलेको भए भाइ त्यो पनि होइन, तर अब त्यो बेलाको माहौल त्यस्तै थियो। जयकृष्णको फिल्म लगायो भने त हलमा ढुङ्गा हान्छन् कि भनेर भन्ने कुरो पनि भयो होइन। त्यस कारणले हामीले चाइल्ड सोसम्म गरेर अहिले त्यसै थन्काइराखेका छौँ।
अहिलेसम्म बजारमा आउन सकेको छैन।
छैन
अब नाफा त परको कुरा, साउ पनि छैन, ब्याजले त थिचिरह होला नि तपाईँहरूलाई।
नाफा गर्ने जुत्ता साउ पनि भुतको होइन। अब के अरे चाहिँ नि घरमा साउ आउँछन् कराउँछन्। अब त्यो हामीले लगानी गरेका छौँ साथीभाइ मिलेर, मैले भनेर सबैले लगानी गरेर आएको नाफा बाँडेर खाउँला भनेको थियौँ होइन। तिनीहरूले पनि अहिले अब तपाईँ यो युट्युबमा बेचे भयो भने पैसा आउँथ्यो, हलमा लगायो भने हुन्थ्यो।
हो।
त्यो सानो के अरे पर्दा के अरे त्यो ऊ हुन्छ नि जेनेरेटर चलाउने, त्यो लगेर के अरे चाहिँ कुनै गुम्बा मठ मन्दिर स्कुलमा चलायो भने आउँथ्यो भनेर भन्छन् होइन। के त्यस्तै म पनि गाली सुनिरहेको छु। अब हेरौँ, अब के अरे चाहिँ हामी यो अब केही न केही चाहिँ उपाय गर्नु पर्ला।
अब तपाईँले बनाउन लाग्नु भएको नयाँ चलचित्र चाहिँ कति बजेटको बन्दैछ?
अहिले हामीले झन्कार भन्ने बनाएका छौँ होइन, बनाउने सोचमा छौँ हामी। चाहिँ के अरे अहिले एग्रिमेन्ट गर्दैछौँ कलाकारहरूको। अनि त्यसपछि अहिले लगभग हामी 5 करोडको बजेटमा त्यो झन्कार भन्ने बनाउनु पऱ्यो। धेरै के अरे चाहिँ लगानीमा बनाउँदाखेरि धेरै राम्रो चलेका कलाकारहरू लिनु पऱ्यो भन्ने सोचमा हामी राखेका छौँ। किनभने चलेका कलाकार नल्याएर हामी डुबिया कारणले गर्दाखेरि यो झन्कार चाहिँ बिबिएस राणाजी हुनुहुन्छ होइन, डाइरेक्टर मेरो प्रमोद भण्डारी हुनुहुन्छ मेरो भाइ होइन। अनि मलाई पनि के त्यसमा म पनि आबद्ध छु। यो हामी आफै कलाकारले सबैले बाँडीचुँडी गरेर लगानी गर्ने, सुना र सुन्दरी नगर्ने, हामी के अरे चाहिँ तरकारी भात खाने बरु अब आफ्नो पैसा उस पनि नलिने, ज्याला पनि नलिने, आफ्नो सेलेरी पनि नलिने। अब यसलाई फिल्मलाई चाहिँ जसरी हुन्छ अब यो अहिले धेरै पछि अलिक ठुलो लगानी बनाएको छौँ, अनि त्यो अलिक ठुलै रिस्क छ भन्ने हामीले त्यो सोच राखेका छौँ। पुराना कलाकार हामी हाल्नेमा छौँ।
अब 5 करोडको चलचित्र बनाउँदै गर्दाखेरि नायक नायिकाहरू पनि त्यस्तै खालका हाई प्रोफाइल, अलिकति चक्लेटी अनुहार सँगसँगै लोकप्रियता ख्यातिप्राप्त व्यक्तिहरू ल्याउनुपर्छ होला।
हजुर हो।
नायिका चाहिँ को हुन्छ त्यसमा?
अब मैले भनेर भएन, अब त्यहाँ हामी प्रड्युसर निर्माता अब सबै साथीभाइहरू सबैको सल्लाहले मिटिङले बोर्ड मिटिङले कसलाई ल्याउने कसलाई खेलाउने भन्दा हामी के अरे चाहिँ मभन्दा जान्ने मेरो डाइरेक्टर साहब हाम्रो चाहिँ बिबिएस राणाज्यू हुनुहुन्छ, उहाँ पनि के अरे चाहिँ निर्माता हो। अनि के अरे प्रमोद भण्डारी मेरो भाइ डाइरेक्टर हुनु, पुराना आजभन्दा 10-12 वर्ष छोडेर बिचमा ग्याप भएको थियो, अहिले चाहिँ उहाँलाई हामीले डाइरेक्टर बनाएको छौँ। सबैको सल्लाहले के कसलाई ल्याउँदाखेरि राम्रो हुन्छ, कसलाई खेलाउँदाखेरि हाम्रो लगानी उठ्छ भनेर हाम्रो सल्लाह अलि बाँकी नै छ।
के कथावस्तुमा बनाउँदै हुनुहुन्छ?
यो चाहिँ कथा के भने नारीको वेदना, नारीले के अरे चाहिँ नि कति दुःख हुन्छ, नारीलाई कहाँ कहाँ दुःख हुन्छ, के के हुन्छ भन्ने त्यो एउटा यो नेपाल भनेको के हो भनेर हामी नेपालको परिचय दिने त्यसमा चाहिँ हामीले कथा राखेका छौँ।
भनेपछि दुइटै धरती आमा, आमा केन्द्रित, धरती आमा र आमा केन्द्रितमा तपाईँहरू चलचित्र बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
उसो त अहिले पल शाह पनि आबाट आमा र आबाट आमा दुईमा यति बेला अभिनय गरिरहेका छन्। पहिलो चलचित्रले राम्रै व्यापार गरेपछि चलचित्र दोस्रो तयारी भइरहेको छ, छायाङ्कनमा जाने लगभग तयारीमा छ।
हजुर हजुर भाग दुई बनाउँदैछन्। हजुर
अब उनले यो लगत्तै भोला भण्डारीको नयाँ चलचित्रमा काम गर्छन् भनेर जनता आशावादी अर्थात् आमा र चेली एउटा धरतीको विषयवस्तु उठाएको चलचित्रमा उनले अभिनय गर्दैछन् भनेर विश्वास गर्न सकिन्छ?
अब अहिले त्यसो भनि नहालौँ, मैले पहिलेको फिल्ममा पनि उहाँलाई चाहिँ राख्ने गरेको थियो, उहाँलाई समय दिन भ्याउनु भएन। त्यही आमाको चाहिँ के बनाउनु लाग्नु भएको थियो, त्यही भएर मेरो आफ्नै बनाइरहेको छु भन्नुभएको थियो होइन। अब अहिले हामीले सकभर चाहिँ के अरे पल शाहलाई हामीले पनि राख्ने चाहिँ छलफलमा क्रममा छौँ। अब साथीहरूले के भन्छ, साथी बोर्ड मिटिङले के निर्णय गर्छ होइन। अब यो विषयमा त म पनि अलिकति नयाँ नयाँ नै छु। मैले पनि त्यही अलिक जानकारी नभएर यो चारवटा फिल्ममा डुब्नु पऱ्यो के चाहिँ म पछि परेँ होइन। त्यस कारणले म अहिले नै आफैले चाहिँ निर्णय दिन सक्दिनँ, यसै गरौँ यसै हौँ भनेर।
नेपालका चलचित्र क्षेत्रमा, रङ्गमञ्च क्षेत्रमा जमिसकेका व्यक्तिहरू बेला बखतमा विवादमा आउँछन्। के हो तपाईँहरू विवादमा ल्याउनुहुन्छ कि विवाद आफै आउँछ कि, अर्थात् विवादको कारण तपाईँहरूको कलाकारितालाई अझ धेरै माथि लैजान सक्छ भन्ने ढङ्गबाट योजनाबद्ध ढङ्गमा आएका विवाद हुन्?
कतिजनाको चाहिँ के छ भने यो विवादमा मुछ्यो भन्ने विवादमा के अरे चाहिँ ऊ भयो पऱ्यो भनेदेखि हामी चल्छौँ, सबैले हेर्छन्, हाम्रो विवाद के अरे चाहिँ यो के अरे भ्युज बढ्छ भने जस्तो उसले विचारले यो विवादमा के अरे चाहिँ मुछिन्छन् गर्छन्। जस्तो मलाई त जेली बहिनीको श्रीमान श्रीमतीको कथा हेर्दाखेरि मलाई घिन लागेको थियो, लाज लागेको थियो होइन। त्यो जेली बहिनी पनि हामीसँगै खेल्थ्यौँ गर्थ्यौँ होइन उहाँको। र कतिको चाहिँ के छ भन्नुला भनेदेखि यो विवादमा मुछिनु भन्दा पनि विवादमा यो राम्रो यो सतीले सराप परेको देश, कोही अलिकति चल्यो भनेदेखि अलिकति अगाडि बढ्यो भनेदेखि त्यसो खुट्टा तान्ने हाम्रो स्वभाव छ। हेर्नुहोस्, त्यसलाई कुनै घुमाउरो पाराले डाइरेक्ट नदेखिने गरी यसो गरी यहाँ झापड हान्नुभन्दा यसो गरी यताबाट घुमाएर भने पनि उसलाई चाहिँ कसरी लडाउने कसरी पछार्ने भन्ने कुरो छ। जस्तै म पनि यो फिल्मी उस इन्स्टिट्युटमा यहाँ म प्रवेश गर्दाखेरि त्यो आदिमानव भन्ने फिल्ममा हाम्रो चाहिँ राजकुमार शाह भन्ने जनकपुरको सिराको एकजना भाइ हुन्थ्यो, भिलेन, मेन भिलेन। अनि मलाई चाहिँ साइड भिलेनमा त्यहाँ ऊ गरेँ। अनि मैले गएँ, उनले डायलग बोले, ए यो काम गर भन्दा होस् होस् भनेर मैले कानको मुन्द्रा र ओभरकोट हल्लाएपछि उनी स्याल भए, म सिंह भएँ। भोलिपल्टदेखि उसलाई लाज भएर त्यही बुढालाई दिया मेन भिलेन, म खेल्दिनँ भनेर भने। त्यस्तै गरी यो तमासामा चाहिँ हाम्रो चाहिँ कोइराला सर हुनुहुन्थ्यो चन्दनयापुरको, उहाँले उहाँ सरले एग्रिमेन्ट गर्नुभएको थियो। त्यसपछि उहाँले पनि त्यो छोडिदिनु भयो। त्यसपछि मैले म अवसर पाएँ होइन। अनि त्यसपछि गएर अहिले मैले हाम्रो भुवन केसीजीले मेरो उहाँको र मेरो सम्बन्ध राम्रै थियो। उहाँ चाहिँ के अरे यो अध्यक्ष हुँदाखेरि मैले उहाँलाई साथ सपोर्ट दिएको थिएँ। मेरो जेठान चाहिँ के अरे मन्त्री हुनुहुन्थ्यो। अनि उहाँले मेरो नम्बर खोज्नु भएको छ, मेरा साथीहरू कसैले दिएन छन्।
ए
अब यसमा पनि के हुँदो रहेछ भनेदेखि अलिकति कसैले आएर राम्रो गर्दै गयो भनेदेखि त्यसको नम्बर नदिने, त्यसको कुरा के अरे काटिदिने, त्यसलाई नलिनु भन्ने होइन, त्यस्तै हुँदो रहेछ। अब खुट्टा तान्ने प्रविधि छ होइन।
ए खुट्टा तान्ने प्रविधि।
अब मैले अहिले चाहिँ मलाई अहिले बिहान श्रीमतीले गाली गर्थेँ, यो बुलेस गालाकै बाबुजी जस्तो जोगी जस्तो किन कपाल पाले भन्थ्यो। मलाई राज उहाँले त्यो सुटिङमा जाँदा दाइ तपाईँ कपाल पाल्नु कपाल पाल्नु भनेर भने क्या। अनि मैले कपाल पाल्न सुरु गरेँ। राजेश हमाल घमण्डी घमण्डी भन्थेँ, राय हजुर राजेश हमाल जस्तो त मलाई एकदम उसले चाहिँ म 24 घन्टा उसँग बसेँ।
यस्तो अगाडि गर्नु न एकचोटि, अलिकति अगाडि।
उनले चाहिँ के भन्यो भने भोले दाइ भोले दाइ तपाईँ कपाल पाल्नुहोस् त, ऊ त मेरो भिलेनको जस्तो भनेर देखाएँ होइन। अनि मैले कपाल पाल्न सुरु गरेँ। मलाई बुढीले आज बिहान भन्थ्यो जोगी जस्तो के कपाल पाले कपाल काट्छ भनेर भन्थेँ होइन।
ए राजेश हमालको उपदेशपछि चाहिँ तपाईँले पाल्नुभयो।
कपाल पाल्न सुरु गरेँ होइन। यो भिलेनको रूपमा चाहिँ यसो कपाल पनि चाहिँदो रहेछ, कपाल पनि देखाउनु पर्दो रहेछ होइन। अनि त्यस कारणले अब यस्तै हुँदो रहेछ क्या। अब कोही अगाडि बढ्न लाग्यो, कोहीले अलिकति केही गर्न लाग्यो भनेदेखि मान्छे साथीहरूले चाहिँ के अरे पछाडिबाट खुट्टा तान्ने होइन। प्रविधि हाम्रो चाहिँ के अरे सत्यले सराप परायो देशमा एकदम हुन्छ, त्यसै भइरहेछ। र विवादमा फस्नुको कारण चाहिँ त्यो हो।
अब भिलेनको रोल गर्दै गर्दाखेरि मान्छेहरू कतिको डराउँछन् तपाईँसँग रियलमा भेट्दाखेरि? रियलमा त डराउने भइहाले।
म बाटो हिँड्दाखेरि पनि मलाई हेरिरहन्छन्। म अमेरिका अस्ट्रेलिया जाँदाखेरि वाउ गरेर गर्थेँ होइन। हेरी म त वन मान्छे जस्तो सोचेँ यिनीहरूले के हो गरेर किन खाउ गर्छन् भनेर भने। अब अहिले पनि म बाटोमा मोटरसाइकल चढाएर हिँड्दाखेरि मलाई हेरिरहन्छन् होइन। अनिखेरि मलाई डराउँछन् मान्छे, फेसबुकमा फ्रेन्ड बनाउने डराउँछन्, अनि मसँग कुरा गरेर पनि डराउँछन्। आखिर मसँग नजिकै आएर कुरा गर्दै गएपछि एकदम पुरानो, ओहो तपाईँ त कस्तो भगवान् जस्तो हुँदा मिठो बोली वचन रहेछ। हेरी हामीले तपाईँको रूप हेर्दाखेरि त छुट्टै किसिमको एउटा अनौठो किसिमको भगवान्ले तपाईँ गड गिफ्ट हुनुहुँदो रहेछ, तपाईँ रूप दिएको छ, तपाईँ फिल्म उसमा लाइनमा आउनुभयो, राम्रो भयो, तपाईँको भोलि भविष्य राम्रो छ भनेर भन्छन्। अनि कुन कुन फिल्ममा कुन कुन सिरियलमा देखाएको थिएँ, यो यस्तै इन्टरभ्यू देखाएको थिएँ भनेर भन्दाखेरि मलाई शीतल हुन्छ होइन। मलाई दाम होइन नाम कमाउन आएको म। अब यो टाइम पास पनि गर्नलाई छोराछोरी जम्मै आफ्ना आफ्ना खुट्टा उभिएर आफ्नो देश विदेश गएका छन् होइन। मलाई घरमा बसिरहँदाखेरि मैले डिप्रेसन होला जस्तो लाग्यो, मेरो फेरि मोटर शरीर म चलायमान हुनु पऱ्यो। म सुटिङ एक दिन सुटिङ भएर म मर्छु भने म यो इँटाबाखा आउँछु, तपाईँहरूलाई इन्टरभ्यू दिन्छु होइन, देशको विषयमा केही केही दिउँ भनेर मेरो धारणा त हो। मलाई दामभन्दा पनि एउटा नाम र काम चाहिएको छ होइन। त्यसै कारण मलाई सबैले बोलाउँछन्, बोलाउँदाखेरि ए बा तपाईँ रेट कति भने, ए म कुखुरा हो बाख्रा हो परेवा हो, मेरो दाम सोध्छौ, तिमीहरूको बजेट कति छ त्यति दिया न होइन। म बुढो मान्छेलाई खाना बस्न दिया, अनि मोटरसाइकल लिएर जान्छु, मोटरसाइकल पेट्रोल हालिदिया, मलाई पैसा भए पनि हुन्छ नभए पनि तिमीहरूलाई नै अप्ठ्यारो परेको छ भने बरु मै पनि सहयोग गरिदिन्छु भन्छन्। अनि म सस्तो कलाकार, अनि मलाई सबैले बोलाउँछन्। अनि म बिजी बिजी हुन्छु। म यो चाँडै अवधिमा मैले 100बाट माथि सिरियल खेलिसकेँ। म आशा खड्काको कान्छी सिरियलबाट म देश विदेश चिनिएको होइन। म अमेरिका अस्ट्रेलिया जाने भयो हो, नेपालको कलाकार आयो हामीलाई गएर खाइदिनु न लगाइदिनु न भनेर भन्थेँ होइन। त्यस्तै अस्ट्रेलियामा कोही कोही दर्शकले किनिदिए 2 जोड सेन्डल 2 जोड जुत्ता किनिदिएको थियो, त्यो पनि फाटिसक्यो। अब फेरि यसपालि दसैँ तिहार छठमा जान्छु, छोराछोरीहरू अस्ट्रेलिया छन्, अमेरिका छन् होइन, युकेतिर छन्। अनि
होइन, नेपालको भिलेनहरू त्यति गरिब छन्, अर्काले ल्याएको जुत्ता चप्पल लाउनु पर्ने अवस्था छ।
कसैले पुरस्कार गिफ्ट दिन्छन्, माया गरेर दिन्छन् भने त हाम्रो नेपालको कलाकार भनेर बाउ भनेर दिन्छन्, मेरा छोरा छोरी त्यहाँ छ बाउ भनेर दियो भने त मैले माया गरेर दिएपछि त स्वीकार गर्नै पऱ्यो।
ए माया गरेको
बक्सिस हामीले पनि अब तिमीहरूले काम गरेर मेरो इन्टरभ्यूमा भ्युज आयो राम्रो भयो, म सबैले चिन्यो, ए बाउ ल ल ए चिया खाउँ केटा बस भनेर म भन्छु, म खुसी भएपछि होइन।
हो।
त्यसै कारणले उनीहरूले पनि हाम्रो पनि नेपालको कलाकार कान्छीमा त्यो आजभन्दा 5 वर्ष 1.5 करोडले हेरेको थिएँ, अहिले त 10 करोडले हेरिसकेको होला।
हो।
म त्यो कान्छी सिरियलबाट चिनेको होइन। कान्छीको नि फलोस् फुलोस् उत्तरोत्तर प्रगति होस्। मेरो छिमेकी रामचन्द्र बाल लानु भएको, मलाई टाइम पास गरेर घरमा बस्दा बस्दा डिप्रेसन होला जस्तो पऱ्यो, बा बा मलाई पनि लगिदिनु भन्दा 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 बल्ल बल्ल कान्छीमा लगिदिनु भयो। कान्छीमा चाहिँ मैले 62 भाग 82 भागमा खेलेँ, त्यहाँबाट मैले सिकेँ होइन। मेरो भगवान् हो, मेरो गुरुबाउ हुन् रामचन्द्र पौडेल। यता रश्मि भट्ट हुनुहुन्छ, रश्मि भट्टसँग पनि मैले धेरै सिरियलहरूमा ठाउँ ठाउँमा उहाँले लानुभयो, खेलेँ। म निरन्तर गइरहन्छु। अनि यो चाँडै के अरे चाहिँ म लागि परिरहेको हुनाले मैले अलिकति पिकअपले फड्कालो मारेँ होइन, अगाडि बढेँ भनेर साथीहरूले त्यसै खुट्टा तान्ने, फोन नम्बर नदिने होइन, कुरा काट्ने चाहिँ यो स्वाभाविकै हो होइन। के अरे हात्ती निक्ले बजार त कुत्ता घोके हजार भए जस्तो होइन, हात्ती रम्किँदै गर्छ कुकुर घुक्दै गर्छ, यस्तै हो। उनीहरूले आफ्नो माटो खाएर पनि मेरो कुरा काट्ने भनेदेखि मेरो त एडभर्टाइज भयो नि होइन।
हो।
आफ्नो माटो खाएर अर्का कुरा गर्नु त्यसलाई पनि म त मुरी मुरी धन्यवाद दिन्छु।
त्यसो भए अब यो भिडियो कसैले हेर्दैछ, तपाईँ जस्ता व्यक्तिहरू भिलेन खोजिरहेका छन् भने तपाईँको फोन नम्बर भनिदिनुहोस्, ताकि तपाईँलाई भन्नुभयो नि मेरो खुट्टा तान्ने दुश्मन धेरै छन् भन्दै गर्दा कतै यो भिडियोले, यो फोन नम्बरले तपाईँको फेरि अर्को जीवनको अध्याय सुरु हुन्छ।
हजुर हजुर ठिकै छ। 9862541521। म कलाकार भोले भण्डारी, सर्लाहीमा घर छ, मलाई के को डर छ, मेरो नाउँ भोला, जे जे होला होला, बाउ जमिनदार, छोरो इमान्दार। मेरो छोरो कान्छी सिरियलमा खेल्ने इन्टरनेसनल पाइलट थियो, रियल पाइलट। मेरो सुगर फ्याक्ट्री छ, पेट्रोल पम्प छ, बिग मार्केट छ। यस्तो कुटुम्बमा पाउँदाखेरि पनि तपाईँ के चाहिँ नि किन छक्क परेको, केटीको बाबुआमा मक्ख पर्नुहोस् भनेको थिएँ। त्यही डाइलगले होइन यो देश विदेश खाएको सर्लाहीवासीहरू साह्रै खुसी भएको थियो। ओहो भोले भण्डारीले के अरे हाम्रो सर्लाहीको नाम बोलिदियो हामीले के अरे भनेर मेरो जिल्लावासीहरूले खुसी भएको थिए। त्यस्तै हो। अब डाइलग पनि भयो, यो मेरो परिचय पनि भयो। 986254151521 भोला भण्डारी, VOLA Bhola Bhandari मेरो चाहिँ ऊ प्रोफाइलमा छ। मेरो प्रोफाइल दुइटै मोबाइलको एनटिसीको पनि एनसिएलको पनि नम्बर छ।
सुन्नु न, अब तपाईँहरू विशेष गरी भिलेन हुनुहुन्छ, चलचित्रमा तपाईँहरू आफै यसै पनि डरलाग्दो देखिहाल्नुहुन्छ होइन, रियलमा भेट्दा दयालु हुनुहुन्छ, पारिवारिक चाहिँ कस्तो हुन्छ तपाईँहरूको?
हजुर हजुर हजुर। पारिवारिक मेरो सबैको यो नमुना छ मेरो। हेर्नुहोस्, अब एउटी छोरी युके छे, एउटा छोरो युके पिएचडी गरेर गएको छ, चाइनाबाट होटलमा ब्याचलर गरेर आएको, कान्छी छोरी युकेमा छे होइन। अब एउटा छोरा बुहारी अस्ट्रेलिया, छोरी अस्ट्रेलिया, कोही अमेरिका छन् होइन, देश विदेशमा छन्, कोही गाउँमै छन्, गाउँमै पनि मास्टर छन्, हेडमास्टर छन् होइन। छोरी ज्वाइँ म चाहिँ के अरे यहाँ अलिकति बुढेली पारा भएर मेरो परिवार पनि रोगी भएकोले गर्दाखेरि उहाँ एक कट्ठा जमिन हाइवेमा बेचेर यहाँ गोर्खा टाढो रामचन्द्र बाबु घरनेले पहेँलो पोलो कागेश्वरी मनाएर 8मा घर किनेको छु। अनि यहाँ म मेरो बुढी रोगी छ, उनले पनि के अरे जानु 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 तपाईँलाई यसै गरी जिन्दगी बित्यो, खुसी के अरे हाँसिरहनु, हेरी घर परे म गर्छु भन्छ, गाउँ जान्छ, खेतीपाती उठाएर ल्याउँछ, मलाई मिठो मिठो पकाएर खुवाउँछ, भैँसीको दुध ल्याएर तर खुवाउँछ, त्यो तरको घिउ बनाएर खुवाउँछ, लोकलको कुखुरा लोकल के अरे खसी काटेको ठाउँमा मासु ल्याउँछ होइन। अब त्यस कारणले म पनि बुझ्छु के अरे हेल्थ is wealth भनेर होइन, स्वास्थ्य नै धन हो। अब छोराछोरी सबै बाहिर छन्, भोलि केही प्रेसरले हान्यो, केही लडियो भने यहाँ उठाउने मान्छे कोही छैनन्। त्यस कारणले आफ्नो शरीरको ख्याल राख्नुपर्छ भनेर म पनि एकदम बी केयरफुल हुन्छु। अब तपाईँलाई म एउटा डायलग भन्छु है त, सुन्नुहोस्। अब तपाईँले भन्नु होला यो बाको यो ज्यान के गरी पनि आयो भनेर तपाईँ तिमीहरू छक्क पर्छ होला। उहिले उहिलेको जमानामा होइन, हामी जङ्गलमा चाहिँ शिकार खेल्न जान्थ्यौँ, बाघ भालु भेट्थ्यौँ, त्यो बाघ भालुलाई चितुवालाई च्याप्प समातेर त्यसो जङ्गल माथि समातेर घोडा चढेर कुदाउँदा कुदाउँदा गरेर त्यसलाई चाहिँ लडाएर त्यसको चाहिँ हामी छोइराको चेला खान्थ्यौँ, होइल माछाको तरुवा खान्थ्यौँ, ऊँटको खुट्टाको सुप खान्थ्यौँ। त्यो खाएको थियो पो यो ज्यान बनेको। तिमीहरूको यो काठमाडौँको बिख हालेर साग खाएर ज्यान बनायो यो। मेरो पवन मैनालीको बुवा गोविन्द डाक्टर, म त्यसपछि बालबासका चाहिँ के अरे के केसी भनेपछि हामी एउटा खसी काटेर पोलेर खान्थ्यौँ। त्यसरी बनेको ज्यान हो। 1 किलो घिउ त म एकैपल्ट के अरे खाइदिन्छु, खाएको पनि थिएँ।
अहिले अहिले पचाउन सक्नुहुन्छ?
अहिले चाहिँ प्राय पो खानु, मैले अर्ग्यानिक घिउ आफ्नो गाउँमा हुँदाखेरि ए बा यो खाऊ न, मेरो साला श्रीमतीले माइतबाट गएर अन्लसा अर्सा ल्याएको छ, सुन्तला ल्याएको छ, जुरार ल्याएको छ, खाना खान म मडिवा गइरहेको थिएँ रेल घटना, यो घिउ खाने भनेर देखाएँ। त्यो त खाने भयो नि, चम्चाले खाएको भाँच्यो चम्चा अनि डाडुको कर्करले झिकेर 1 किलो घिउ खाइदिएँ। बिचराको कालो मुखलाई उयो सिन्धुलीदेखि बोकेर लगायो कि कसैले, मैले त्यसो गर्नु हुँदैन थियो होइन। तर त्यो म घिउ खाएर 2-3 दिन म मणिवा गर्थेँ होइन, ऊ गर्थेँ के अरे ऊ एक दिन हामी शिकार गएको थियौँ, हाम्रो चाहिँ सशस्त्रका डिएसपी ऊ के अरे बस्ने दिलीप बस्ने र म शिकार खेल्न भनेर लुइची हान्न भनेर गएको, बर्दिवासमा जाँदाखेरि फिस्टो पनि भेटिएन। त्यहाँ चिरञ्जीवी बाबु साहब बसेर यसो हल्का हल्का बिहानै उहाँले चाहिँ सुरु गरिदिनु भयो। त्यसपछि लालबन्दी बजारमा आएर फेरि मैले एक वटा थप्ने, काई साहब तपाईँले आज कसको मुख हेर्नु भएको, यो एउटा फिस्टो पनि पायो, तपाईँको त नाम होइन बदनाम भयो भनेको उहाँले चाहिँ के अरे हँ के भनिस् भनेर। अनि मैले भने मेरो साथी मोहन रायमाझीको त्यहाँ बदल पालेको थियो, अनि फेरि चाहिँ त्यही बदल का हानु जति पर्छ पर्छ भनेर भनेको थिएँ। अनि उहाँले गएर ड्याङ्ग बदल हान्नुभयो, ठ्याक्क यो कञ्चरमा लगाएर उहाँहरू शिकार गर्दाखेरि यो कञ्चरमा हान्नुहुन्थ्यो, जिउमा हाल्यो भने छाला बिग्रिन्छ भन्थे होइन। यो 3 दिन त बदल सिकाइदिएँ मैले। अहिले पनि भेट भयो भने हामी राजा पार्टी, उहाँ पनि राजा पार्टी केशवबहादुर विष्टमा हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्य, म पनि केन्द्रीय सदस्य छु। त्यो कुरा गरेर हुन्छ, ए म र खाइ मलाई यो 3 दिनमा एउटा मेरो बदल खाइसक्यो होइन यो यस्तो भनेर भन्छ। त्यो बेलामा चुरे भाबर हामीलाई मधेसीले लखटेर चुरे भाबर उत्पादन गरेको थियो। त्यसमा केशव मैनाली चाहिँ के अरे केन्द्रीय सदस्य भएको थिए, बद्री नेउपाने मन्त्री भएको थिए। हामीलाई चाहिँ मधेसमा चाहिँ के अरे मधेसीहरूले अब यो तिमीहरू पहाडी टोपी समातेर माथि दौड पहाडतिर जाओ, यो तराई के अरे चाहिँ हाम्रो हो भनेर भन्थे होइन। त्यहाँ एकपल्ट साम्प्रदायिक दङ्गा फैलिएर हामीले चुरे भाबर गठन गरेका थियौँ होइन। त्यो बेलामा हाम्रो दिलीप बसन्तज्यू उहाँ हुनुहुन्थ्यो डिएसपी, उहाँले के अरे चाहिँ चुरे भाबर उत्पादन गर्दा उहाँले पनि ठुलो सहयोग गर्नुभएको थियो, उहाँको पनि then थियो। त्यो चुरे भाबर उत्पादन गरेर हामी मधेसी पहाडीको द्वन्द्वमा ऊ भएर हामीले बजारमा दुईजना मान्छेले मारे होइन। अनि त्यसपछि सेल आयो, अहिले चाहिँ त्यस्तो छैन। कहिलेकाहीँ यो के त्यसै जनकपुरमा त्यसै अब मुसलमानहरूले चाहिँ के अरे सबै हामी पहाडीको घर किनेर बेचेर घर बेच्दै नदिने चन्दा माग्ने त्यस्तो गरेर जनकपुर पनि अहिले सुनसान भएको छ, पहाडे व्यापार छैन, व्यापार डुब्यो भनेर सबै रोइरहेका छन् होइन। यस्तै छ के अरे चाहिँ।
अब यो चलचित्र क्षेत्र सँगसँगै नेपाली कलाकारी क्षेत्रमा बेला बखतमा विभिन्न व्यक्तिहरू विवादमा आइरहेछन्। त्यो सँगसँगै विशेष गरी तपाईँहरूको कलाकारी क्षेत्रलाई टिकटकले खायो भन्छन् नि, तपाईँहरू 15 वर्ष सङ्घर्ष गर्नेको त्यो मर्म बुझेन, 15 सेकेन्ड नाच्ने 15 सेकेन्ड अभिनय गर्नेले तपाईँहरूको करियर खाइदियो भन्छन् के?
हो, त्यो पनि हो।
टिकटकले तपाईँहरूलाई के पीडित बनाएको हो?
टिकटकले गर्दाखेरि अब मान्छेले अब मुख्य कुरो त के भयो भने समय मान्छे एकदम व्यस्त भयो, कुरा बुझ्नुभयो नि त। यो 3 घन्टाको फिल्म हेर्न हलमा जानलाई कसैलाई फुर्सदै छैन। अब तपाईँ हाम्रो यो तपाईँ यो इन्टरभ्यू छ नि, यो इन्टरभ्यू पनि हेर्नलाई अब यो 15 मिनट 20 मिनट आधी घन्टा इन्टरभ्यू हेर्नलाई मान्छेलाई फुर्सद छैन। म अस्ट्रेलिया अमेरिका जाँदाखेरि पनि मलाई भन्थे टिकटकको जमाना आयो सानोमा, टिकटक बनाउन सिक्नु भनेर। के हो टिकटक भनेको? छोटो मिठो, लामो गीत किन गाइरहनु, छोटो मिठो के अरे चाहिँ 5 मिनटको 10 मिनटको टिकटक बनाउनु, टिकटकबाट पनि यसो हुन्छ, पैसा आउँछ भनेर भन्थे होइन।
अरू आउँदैन, ए पोडकास्ट भन्दैन, ए
अब त्यस कारणले
आइसिआइसी भन्नु म सक्छु।
अब यो टिकटकले त्यो राम्रो एउटा राम्रो पक्ष पनि हो, किनभने म त के भन्छु भने राम्रा कलाकार गर्न सक्ने टिकटकमा भाइरल भएकाहरूलाई बोलाएर फिल्ममा म सुटिङ गर्न, हिरो बनाउन, हिरोइन बनाउन पठाउँछु होइन।
अह
ग्रास लेभलमा डुबेर लुकेर बसेका कलाकारहरूलाई तिनीहरूलाई पनि अवसर दिनुपर्छ होइन, पछाडि परिरहेका छन्। अब हामी चलेको भने चलेका भइहाल्यौँ, नचलेकालाई पो चलाउनु पर्छ त, नयाँलाई पो ल्याएपछि पुरानो हुन्छ त। अब तपाईँहरू पुरानो भन्छन्, अब नयाँ नभइकन पुरानो त हुँदैन। अनि अब यो त्यही मलाई अलिकति के हो क्या, अब नयाँ कलाकार हालेर तपाईँहरूले भएर फिल्म चलेन भन्छन्, अब नयाँ नहालिकन कसरी पुरानो हुने, त्यही अलिकति चित्त दुख्छ। मैले जानेको हिमाल तराई पहाड जहाँका पनि ग्रास लेभलमा लुकेका बसेर त्यो सुन्दरी भएका कला भएका मान्छेलाई अगाडि बढाउनुपर्छ।
होइन, तपाईँलाई जसरी जसले सल्लाह दिनुभयो नि टिकटक चलाउनु बा, अब त टिकटकको जमाना आयो भन्दै गर्दाखेरि अहिलेका चर्चित पात्रहरू, अहिलेका चर्चित कलाकारहरूले पनि त उहाँहरूले पनि आफ्नो अभिनय 15 सेकेन्डमा त दिइरहनु भएको छ नि। पुरानो र नयाँको सम्मिश्रण कम्पिटिसन नै नेपाली कलाकारिता जोगाउनुको लागि मूल धरोहर र खम्बा होइन र?
एकदम हो, म पनि त्यही भन्छु। मैले पनि कतिवटा सिरियलमा जहाँ म सिरियलमा हामी जान्छौँ, मेरो दैनिक सिरियल हुन्छ, त्यो मैले त्यो खोपडा छ, बारुले कम्मर छ, मृग नयने आँखा छ, जम्मै रूप मिलेको या बोल सोल देखिनु पऱ्यो, तर पाला पातो अनि अलिकति बोल्न सक्ने, डायलग बोल्न सक्ने देख्यो भने उसलाई मैले कतिजनालाई हिरोइन बनाएको छु। त्यहाँ मलाई चाहिँ के अरे एउटी केटीलाई मैले चाहिँ माछा पोखरीमा हामी सिरियलमा खेलेको थियौँ, उसले राम्रो त्यो कोरोनाको बेलामा उसको दाजु कोरोना विदेशमा गएको थियो, अनि मरेर आएर उसले चाहिँ हुबहु अर्ग्यानिक ऊ डायलग दिई रोइदिई। त्यो देखेर मैले चाहिँ यो उसमा चाहिँ के अरे मेरो साथी कहाँ हिरोइन बन्न खेल्न पठाइदिएँ। अनि उसले चाहिँ के अरे हिरोइनीको पाठ पुरा गरी अनि 25,000 दियो अरे हाम्रो साथीको, मैले नाउँ बिर्सेँ। त्यही चाहिँ ओहो बा तपाईँ मेरो त गौतम बुद्ध भगवान्, मैले 5 रुपियाँ कहिले पाएको थिएन, मैले 25,000 आज पाएँ भनेर जस्तै चाँडै फर्किआउमा एउटा मैले डान्स बारबाट एउटा केटी लिएर गएको थिएँ, निरुता भन्ने मगर्ने बहिनी होइन, जयकिशन बसन्त हिरो, त्यो हिरोइनले पनि राम्रो काम गरी राम्ररी खेली होइन। मैले चाहिँ डान्समा बारबाट लिएर गएको थिएँ। म चाहिँ त्यसरी ग्रास लेभलका पिछडिएका पुरानालाई भन्दा पनि नयाँलाई चाहिँ प्राथमिकता दिउँ भन्छु होइन। तिनीहरूको पनि जय जय होस्, भविष्य राम्रो होस् भन्छु। अब यहाँका चाहिँ पुराना मान्छेले हलहरूले उहरू दर्शकहरूले चाहिँ पुराना कलाकार खोज्दा रहेछन्। अब जस्तै हाम्रो रामचन्द्र बा, दारी बा होइन, यस्ता पुरानाहरू खोज्यो भने फोटो माग्दा रहेछन्।
हजुर त भिलेनको रोल धेरै खेल्नुहुन्छ, अहिलेसम्म कतिजना हिरोनीलाई रेप गर्नुभयो?
हजुर, रेप गर्ने भने त हामीले बेड सिनमा चाहिँ रेप गर्नुपर्छ होइन, बेड सिन हामी गर्छौँ। रेप भन्ने कुरो चाहिँ यो रेप भन्ने शब्द चाहिँ मलाई राम्रो पनि लाग्दैन है।
होइन, भिलेनको लागि त यो त मूल मन्त्र होइन।
त्यो है
हिरोनीलाई किडन्याप गर्नु, हिरोनीलाई दुःख दिनु, हिरोको परिवारलाई दुःख दिनु, अपहरण गर्नु त तपाईँहरूको त मूल धर्मै हो नि।
है, त्यो कथामा गर्ने हो होइन। कथामा हेर्दा दर्शकले मलाई धेरै हो। कान्ति सिरियलमा पनि मैले कान्तिलाई धेरै दुःख गराएको थिएँ, धेरै कान्तिलाई किडन्याप गराएको थिएँ, पाता फर्काएको थिएँ, बाँधेको थिएँ। हरिण सुगर फ्याक्ट्री मेरो भनेर कान्तिले चाहिँ सुगर फ्याक्ट्री काम गर्न गएको थिइन्। मैले चाहिँ देखिहालेँ यो आशा खड्का हो, मेरो छोराले मन पराएको केटी, यसलाई चाहिँ हल्का काम दिएर उसमा किचनमा भुल्याएर राख भनेर मैले छोरालाई विदेशबाट मगाएको थिएँ।
अनि त्यो कान्छीलाई धेरै दुःख गरेर जङ्गलमा पनि लुकी लुकी मैले के अरे उसलाई दुःख दिएको थिएँ, मलाई धेरै गाली गरेको थिएँ त्यसमा। र मेरा गाउँ अहिले पनि दर्शक यस्ता छन्, मेरा गाउँका तामाङ के अरे दाजुभाइ दिदीबहिनीहरूले ओहो भण्डारी कान्छालाई त कान्छीले हिर्काएर मारेछ नि मऱ्यो भनेर यिनीहरू बाउछरै मारिदिए कान्छीले भनेर रोका पनि थिए है। त्यो घुर्कौलीमा चाहिँ के अरे मैले जुन ठाउँमा जङ्गलको सिन के अरे मलाई कुटेर मारेको थिएँ कान्छीले त्यो ठाउँमा। अनि त्यस्तो पनि छन् कोही गाउँ गाउँमा दर्शकहरू होइन। त्यस कारणले हामीले कथामा गर्नुपर्छ, कथाले माग्यो भने दर्शकले माग्यो भने त हामी मुङ्सिर पुसमा पनि खोलामा डुब्लिके मार्नुपर्छ, आगोमा हम फाल्नुपर्छ होइन। हेरी अब हामी रोएर पनि उनीहरू दर्शक हाँसेर हामीलाई के चाहिँ अलिकति दुःख भएर पनि अस्ति जति म इन्द्रेणीमा गएको थिएँ एउटा सुटिङमा, इन्द्रेणीमा रामचन्द्र बा म दारीबा गएको थिएँ, ए भोले बा तपाईँ आउनु भोलि एउटा सिरियल छ भनेर भन्यो, के अरे गानाको म्युजिक भिडियो छ भन्यो। त्यहाँ चाहिँ मलाई त हम फाल्नु पर्ने सिन आयो, मैले त खोलामा हम फाल्ने होला भने होइन रहेछ। अनिखेरि चाहिँ मैले स्विमिङ पुलमा गरौँ नि त, स्विमिङ पुलमा हम फालौँ भने होइन रहेछ, स्विमिङ पुल पनि रहेछ। उसले एकदम सर्ट कम खर्चमा सानो पानीको ड्रममा के अरे हम फाल्न आयो। अनि म झ्वाममा हम फाल्ने मैले गरेपछि अर्ग्यानिक गर्नुपर्छ। खप्प मेरो यहाँ काटो होइन, यहाँ मैले यो कपाल पाली ऊ हेलमेट लगाएको थिएँ, के अरे ऊ कपाललाई उ गर्ने फलाम लगाएँ, त्यसले गाडिएछ। अनि त्यस कारणले गर्दाखेरि हामीले काम गर्दाखेरि अर्ग्यानिक गर्नुपर्छ, रियलिटी दिनुपर्छ।
त्यो टोपी नलाइकन कपाल तपाईँको देखाइदिनुहुन्छ अलि? अघि हामीले अलि पुरा देखेनौँ कि।
अब के देखाउने यो के चाहिँ सबैले गाली गर्छ, बुलेसकाला कपाल पाएको जोगी भएको मान्छे तर्सिँदैन भन्छन्। अब यही त हो नि।
कति वर्ष हुनुभयो?
अब मैले फिल्ममा चाहिँ उमेर 55 दिल बचन भन्छु होइन। फिल्ममा चाहिँ मैले रियालिटी भनेको छैन होइन।
ए
अलिकति बुढो सुन्नु भन्छन्, बुढो भन्छन्, के अरे त्यसले मान्छेले के अरे त्यसले हेप्छन्, खिसी गर्छन् भनेर होइन। म अहिले चाहिँ खासै भन्नुपर्दाखेरि मेरो जन्म 24 सालको हो, लगभग म 58-60तिर पुग्नु लाग्यो।
अब नेपाली कलाकारी क्षेत्र बचाइराख्नको लागि, नयाँ पुस्तालाई साथ दिइराख्नको लागि तपाईँले जुन भूमिका खेल्नु भएको छ त्यो अतुलनीय छ। सँगसँगै अब नयाँ पुस्तालाई नै स्थानान्तरण गरेर तपाईँहरू विस्थापित हुने चाहिँ समय आएको हो कि होइन, त्यो महसुस गर्नुभएको छ?
एकदम हो, एकदम हो। त्यही कारणले पनि अब मैले चाहिँ कलाकार, अब मेरो चाहिँ घुँडो दुख्छ, अब मेरो मेन भिलेनमा के हुन्छ भने मैले दौड्नुपर्छ, फाइट हान्नुपर्छ, उ गर्नुपर्छ, त्यो गर्न गाह्रो अप्ठ्यारो भएर म अब धेरै टाढा टाढा ठुलो सुटिङमा जान्न। मैले चाहिँ जो अब चाँडै फर्क्यायो सुटिङ गर्नु भकुन्डे बेसी नौबुद्ध मेरो गाउँको सिन थियो, नौबुद्ध गाउँ भकुन्डे बेसी सहरको सिन थियो, त्यहाँ मलाई निमोनिया दम भयो होइन। ए कागेश्वरी मनारा अस्पताल जय किशोरको बसेको हिरोको गाडी ल्याएर दबाई गरेर म गएँ 5-7 दिनमा निमोनिया भएर दबाई गरेर होइन। त्यस कारण म टाढा जान्न। त्यस कारण नयाँ पुस्ताहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। नयाँ पुस्ता बनाएर म त सुटिङमा कलाकार पुगेन भने म त मेरै छोराछोरी नाति नातिलाई बोलाएर खेलाउँछु। अनि त्यो क्यामेराम्यानलाई चाहिँ बोलाउँछु, ल तेरो यो पेजमा हाल कि युट्युब उसमा हाल, पैसा त कमा भन्छु, बरु खाना नास्ता बरु चिया पानी मै खुवाइदिन्छु होइन। मलाई चाहिँ सुटिङ चाहिँ त्यस्तो चाहिन्छ मलाई। टाढा जाँदा अलिक गाह्रो हुन्छ। अस्ति मलाई चाहिँ के अरे मेरी भाषा सुटिङ हुने ठाउँमा पनि आएका बोलाएको थिएँ, कलङ्कीको त के पेट्रोल पम्पमा आउनु त्यहाँबाट माथि भन्थेँ, म दुई चारपल्ट गएको थिएँ, अलिक गाह्रो भएर म त्यहाँ गइनँ। त्यस्तै गरी यहाँ चाहिँ बोलाएको थिएँ उता गोदावरी होइन। अब मलाई उकालो ओह्रालो हिँड्न गाह्रो हुन्छ। मेरी बासेको सुटिङलाई मलाई रावणको रोल लेखाएको थिएँ होइन, दमन रूपा खेतीले। त्यो चाहिँ उता हुँदो रहेछ, अनि धेरै पहाडको सिनहरू हिँड्नुपर्ने रहेछ। रामचन्द्र बाबु तपाईँ सक्नुहुन्न भनेर भन्नुभयो। अनि त्यसो म टाढा जान्न, सब मोटरसाइकलसम्म जाने ठाउँमा जान्छु होइन। हेरी म खर्च बर्च मलाई सोध्छन् तपाईँ रेट कति भन्छन्, म रेट नभन्, के त्यो भएर बरु तेरो बजेट छैन भने बरु मै पनि दिन्छु, म सस्तो कलाकार, मलाई दाम होइन नाम चाहियो र काम चाहियो, त्यसरी बुझ्छु होइन। मैले पनि अब ठुलो फिल्ममा पनि मैले कहीँ कहीँ यो उसमा मुगलालमा गएको थिएँ म चितलाङमा खेल्न, एक दिनको मलाई 5000 दिएँ होइन। एक दिनको मलाई 5000 दिएँ। मैले भने यत्रो पैसा म के गरौँ, यो मलाई चाहिँ के 2000 दिएर मेरो वर्षा पेट्रोल खर्च आउनु जाउँ पुगे भइगयो नि भनेर भन्नु भने चुप लगाएर राख्नु बुढो मान्छे भनेर गाली गरेँ होइन। ठुलो फिल्ममा चाहिँ अलिक राम्रो आउँछ पैसा। अब म चाहिँ खासै माग्दिनँ पनि, अब मलाई त अब के अरे चाहिँ नि खेल्न पाएदेखि भयो।
औ उसो त हामी भिडियोको अन्त्य अन्त्य छौँ। अहिले जो हामीले सुरुवाती चरणमा जसरी उठाएका थियौँ, नायक पल शाहलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर।
उनले चाहिँ कस्तो खालको श्रीमती विवाह गर्दै हुन्थ्यो जस्तो लाग्छ? तपाईँ आफै पनि एउटा बुबा सम्मानको हुनुहुन्छ नि, छोराछोरीले आफ्नो सन्तानले चाहिँ कस्तो खालको सँग विवाह गरिदियोस्, कस्तोलाई चाहिँ भित्र्याओस् जस्तो लाग्छ?
अब म यसरी बुझ्छु, हेर्नुहोस्, मेरा नाति नातिना इन्जिनियर डाक्टर पनि भएको छन् होइन। अब मैले डाक्टरले बिहे गर्न भन्दा कि डाक्टरै नभए पनि नर्सै चाहिन्छ बिहे गर्न क्या। अब मै कलाकार छु, अब मेरो श्रीमतीले सपोर्ट दिएन भने म कलाकार त आउनु पाइनँ होइन।
पाएन।
अब यो कलाकारहरू कति के भएको छ भने एक महिना लाग्छ एउटा फिल्म सुटिङ गर्नलाई।
हो।
एक महिनासम्म श्रीमती घर छोडेर गएछ, सुटिङमा बस्दा बस्दा घरमा चाहिँ के अरे काम धन्दा यही त हो नि, घर व्यवहार माटेको चुलो हो सबै नेपालीको, त उतै जा सधैँ उतै खेल भनेर भन्छन्, अर्को बुढी ल्याउँछन् होइन। यो कलाकारहरूले बढी बुढी ल्याउने र बुढो फेर्ने पनि कारण त्यही हो हेर्नुहोस् होइन। खासै पैसा छैन, घर व्यवहार टार्न गाह्रो हुन्छ अरे। त्यस कारणले मैले उहाँले अब बिहे गर्दाखेरि उहाँले पनि उहाँको वेदना, उहाँको कुरो, उहाँको बुझ्ने, अनि त्यसपछि उहाँले चाहिँ श्रीमतीलाई सिकाउने, श्रीमतीले उहाँलाई सिकाउने, उहाँ हिरो नै हुने श्रीमती चाहिन्छ। त्यसो भयो भने अनि उनीहरूको जिन्दगी पनि राम्रो बित्छ। श्रीमानले श्रीमतीको कुरा बुझ्नुपर्छ, श्रीमतीको सपोर्ट चाहिन्छ, श्रीमानको पनि सपोर्ट श्रीमतीलाई चाहिन्छ, श्रीमतीको सपोर्ट चाहिन्छ। हामीले यही नमिलेर बेबारी गरेर हाम्रो छोराछोरी नातिनातिलाई गरेका कारणले गर्दाखेरि उनीहरूको फाटो हुन्छ, विचार द्वन्द्व हुन्छ। यो कारण यो म त्यही भन्दछु,
भनेपछि पल शाहले पनि कलाकारी क्षेत्रमै जमेका अर्थात् कलाकारी बुझेका व्यक्ति नै विवाह गरोस् भन्ने तपाईँको अपेक्षा।
मेरो धारणा त्यही हो। उहाँ पनि मेरो एउटा छोरो भाइ, अहिले मेरो नाति सरहको हुनुहुन्छ उहाँ होइन। उहाँको पनि उज्यालो होस्, भविष्य राम्रो होस् होइन। उहाँ पनि एक चलेको कलाकार हो, चलेको यति पाइन्छ कलाकारै होइन। बिहे गर्दा कलाकारै गर्नु, अर्को गऱ्यो भने भोलिको त्यो जिन्दगी चाहिँ के अरे टिक्दैन।
हस्, यो महत्त्वपूर्ण समय समाजको लागि तपाईँलाई धन्यवाद।
ल हजुरहरूलाई पनि मुरी मुरी धन्यवाद। हाम्रो रविजी अहिले जसरी चम्किनु भएको छ, तारा चम्काए तपाईँहरू पनि यसै पत्रकारिता गर्नुहुन्थ्यो, इन्टरभ्यू लिनुहुन्थ्यो, तपाईँहरूको पनि यो चाहिँ त्यसरी चम्किनु होला। तपाईँहरूको भविष्य राम्रो होस्, सबैको जय होस्, मेरो भए पनि होस् नभए नहोस्। जय देश जय देश।
हस्, धन्यवाद।